दर्शकवृन्द नमस्कार। क्लिकमाण्डुको दशैं विशेष संवादमा आज हामी तीनै तहका सरकारको लेखा परीक्षण गर्ने जिम्मेवारी प्राप्त निकायका प्रमुख महालेखापरीक्षक तोयम राया सरसँग कुरा गर्न गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दशैं भन्ने बित्तिकै तपाईँको स्मरणमा के विषय आउँछ?
यसो अब यो सांस्कृतिक पर्व हो र यसलाई हामीले चाहिँ विशेष गरी हिन्दूहरूले हामी लामो समयदेखि मनाइरहेका छौँ र यसले मान्छेलाई केही शक्ति प्रदान गर्छ, केही स्फूर्ति प्रदान गर्छ र सँगसँगै केही ऊर्जा दिन्छ भन्ने चाडको रूपमा मनाउँछौँ। र हामी के विश्वास गर्छौँ भने दशैंमा चाहिँ माता दुर्गा भवानीको चाहिँ प्रसाद लगाइसकेपछि हामी सबैले चाहिँ काम सही रूपले गर्छौँ भन्ने किसिमले चाहिँ जुन चाहिँ किंवदन्ती छ पहिलेको, त्यो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँको बाल्यकालको दशैं, त्यसै गरी युवा अवस्था र अहिलेको अवस्थासम्म पुग्दा चाहिँ कसरी फरक भयो अथवा सेम छ, कसरी परिवर्तन भएको महसुस गर्नुहुन्छ?
यस्तो छ, अब बाल्यकालको दशैं चाहिँ हामी गाउँबाट आएको मान्छे, गाउँको पृष्ठभूमिमा आफ्नो जिम्मेवारी नलिकन ठ्याक्क दशैं आयो मात्रै भनेर बित्ने दशैं हो। त्यस पछाडि युवा अवस्थाको दशैं चाहिँ केही सहरी क्षेत्रमा बिताइयो र सँगसँगै अलिकति जिम्मेवारी थपिएको अवस्था हो। र त्यतिखेर चाहिँ अब युवा अवस्थामा अलिकति कहीँ जान पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने किसिमको हुन्थ्यो भने अब अहिलेको दशैं चाहिँ केही जिम्मेवारी छन्, जिम्मेवारी सहितको दशैं हुन्छ। र जिम्मेवारी चाहिँ व्यक्तिगत जिम्मेवारी अथवा सामाजिक जिम्मेवारी, घरायसी जिम्मेवारीदेखि लिएर सरकारी जिम्मेवारी समेतको हुन्छ। ती सबैलाई सन्तुलन गरेर दशैं मनाउनु पर्ने हुन्छ। र सबभन्दा राम्रो दशैं कुन थियो भन्दाखेरि त्यो बाल्य अवस्थाको दशैं नै सबभन्दा राम्रो दशैं हो।
तपाईँलाई के सम्झना छ बाल्यावस्थाको दशैं कस्तो हुन्थ्यो? जस्तै अब दशैंमा नयाँ लुगा, नयाँ नोट, यस्ता यस्ता चिजहरू तपाईँको के थियो?
यस्तो हुन्थ्यो। जस्तो दशैं आयो भनेपछि के बुझिन्थ्यो भने अब नयाँ लुगा लाउन पाइन्छ, सामान्यतया त्यही हो। नयाँ लुगा कहिले आउँछ भन्ने बडा उत्सुकता हुन्थ्यो। अनि दशैंमा नयाँ लुगा ल्याइसकेपछि के हुन्थ्यो भने त्यो सिलाउने काम, कहिलेसम्म मेरो लुगा सिलाइसकिन्छ। फेरि गाउँघरमा के हुन्थ्यो भनेदेखि चाहिँ एउटै टेलिङ भन्ने हुन्थ्यो र गाउँभरिको उसैले सिउनु पर्थ्यो, त्यो क्युमा बस्नु पर्थ्यो र मेरो कहिले सकिन्छ भन्ने उत्साह हुन्थ्यो त्यतिखेरको दशैंमा चाहिँ। अब अहिले चाहिँ अब त्यति धेरै लुगा किन्नुपर्ने अवस्था पनि हुँदैन। लुगा दशैंको लागि भने किन्ने चलन प्रचलन पनि एकदमै घटिसक्यो। सहरी क्षेत्र त्यसमा पनि काठमाडौँमा त दशैं भन्ने चाहिँ खालि चाड मात्रै हो, सामान्य प्रक्रियामै जान्छ। त्यस कारणले गर्दा त्यतिखेरको दशैं त्यतिखेर के भने हामी के भने लुगा कसरी लाउने, कसकामा टिको लाउने, कतिपय ठाउँमा त पैदल जानु पर्थ्यो। अनि त्यो पैदल जाँदाखेरि के भने धानका आलीहरूबाट हिँड्नु पर्थ्यो, त्यो धान लहै लहै झुलेको हुन्थ्यो, कतिपय ठाउँमा त्यो धानका बालाले के भने शीतलहरले के भने भिज्थ्यो। यस्तो अवस्थाको दशैं हुन्थ्यो भने अब अहिले सहरको दशैं कस्तो हो भने टक्क गाडीमा चढेर हिँड्ने र एउटा के भनेदेखि सामाजिक परम्परा धान्ने किसिमले मनाइन्छ। यी दुइटाको त्यही लाग्छ मलाई।
दशैं भन्ने बित्तिकै खानपानको कुरा पनि हुन्छ। खानपान चाहिँ तपाईँ खानपानको फुड ह्याबिट चाहिँ कति, तपाईँ कति शौकिन खानपानका लागि चाहिँ?
यस्तो अब खानपानकोमा कस्तो हुन्छ भन्नुहुन्छ भने विशेष गरेर के चाहिँ उमेरसँग सम्बन्धित हुनुपर्छ। बाल्य अवस्थामा जे खायो भने एकछिन कुदेपछि पच्ने, युवा अवस्थामा त्यो शारीरिक तन्दुरुस्ती भएको हुनाले अलिक बढी हुने, र अहिले हाम्रो एज विशेष गरेर चाहिँ अब यो अवस्थामा आइसकेपछि चाहिँ हामी खानपानमा सचेत पनि रहनुपर्छ। र फेरि कस्तो हो भने अहिले हाम्रा धेरै खानपानहरू चाहिँ घरमै के भने फेरि उत्पादन भएको खानपान होइनन्, सबै बजारबाट खरिद गरिरहेको हुन्छन्। र त्यतिखेर बाल्य अवस्थाको चाहिँ हेर्ने हो भनेदेखि चाहिँ अधिकांश चिजहरू चाहिँ घरमै उत्पादन हुन्थे र त्यो चाहिँ के भने खानाको हिसाबले चाहिँ कति स्वास्थ्यकर पनि थिए। अब अहिले चाहिँ मिसावट धेरै छ, सँगसँगै उमेरको कारणले पनि खाँदाखेरि पनि सोच्नुपर्ने अवस्था छ। र म त्यति धेरै के भनेदेखि सोखिन, खानामा सोखिन भन्दा पनि मलाई जे अगाडि आउँछ त्यो म खाने मान्छे हो, त्यस कारणले मलाई त्यति ऊ चाहिँ लाग्दैन।
तर खाना चाहिँ तपाईँको एकदम मनपर्ने खाना त्यस्तो भन्ने केही छ?
यस्तो हो, त्यसरी मनपर्ने भन्ने होइन, म कस्तो खालको मान्छे छु भनेदेखि मलाई जे दिए पनि हुन्छ, मलाई जे पनि मिठै लाग्छ। तर कतिखेर मिठो लाग्छ भन्दा भोक लागेको छ भने मिठो लाग्छ, स्पेसिफिक छैन मेरो त्यस्तो किसिमको।
जस्तै खानाको कोही मान्छे चाहिँ जस्तै देशमा घुम्दा अथवा विदेश जाँदा म यो खाना बढी प्रिफर गर्छु त्यस्तो टाइपको मान्छे हुन्छ नि कोही, तपाईँ कस्तो त्यस्तो चाहिँ?
र यस्तो जस्तो यस्तो हुन्छ, जस्तो विदेश जाँदा अथवा स्वदेशमा रहँदा पनि चाहिँ नेपाली खाने, विशेष गरेर दाल भात तरकारी नै खान पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तो विदेश जाँदा पनि म चाहिँ के भनेदेखि विशेष गरेर नेपाली रेस्टुरेन्ट छ कि छैन, नेपाली छैन भनेदेखि चाहिँ इन्डियन रेस्टुरेन्ट कहीँ छ कि छैन भने पहिले त्यो खोज्छु, किनभने मलाई चाहिँ सबभन्दा चाहिँ के लाग्छ भने दाल भात तरकारी पाए हुन्थ्यो जस्तो लाग्छ। त्योभन्दा अरू चाहिँ मेरो खास त्यस्तो छैन।
अनि तपाईँ खाना पकाउन चाहिँ कतिको शौकिन?
होइन, खाना पकाउन चाहिँ मलाई आउँछ, किनभने विद्यार्थी जीवनमा आफै डेरा लिएर ती खाना पकाएर खाएको मान्छे। तर के भनेदेखि चाहिँ अब अहिले चाहिँ बिस्तारै त्यो खाना पकाउन छोडिरहेको छ, तर पकाउन चाहिँ जान्दछु त्यति मात्र।
घरमा अहिले कहिलेकाहीँ पकाउने भन्ने हुन्छ त्यस्तो?
हुन्छ, किन नहुन्छ, एकदम कहिलेकाहीँ पकाउने भन्ने हुन्छ, पकाउँछु पनि। र मलाई के लाग्छ भने म आफू मिठै पनि पकाउँछु।
तपाईँले खासै आफूले पकाएर आफन्तहरू साथीभाइहरूले त्यसो खुवाउने त्यस्तो कहिलेकाहीँ गरेर त्यस्तो अनुभवहरू छन्?
होइन, यसो हो, म एकदम सिङ्गल आफैले पकाएर चाहिँ खुवाउने भन्ने त हुँदैन, तर पारिवारिक रूपमा यसो कोही साथीभाइ आफन्तहरूलाई बोलाएको छ भनेदेखि चाहिँ सामूहिक रूपमा पकाउने सघाउने काम चाहिँ हुन्छ।
तपाईँले सबैभन्दा आफूले जस्तै कसैको चाहिँ स्पेसिफिक हुन्छ नि, म यो चिज यो घरमा यो फुड पाक्दा चाहिँ म आफै पकाउँछु भन्ने टाइपको त्यस्तो चाहिँ कहिले घरमा स्पेसिफिक त्यस्तो?
ए त्यस्तो चाहिँ छैन, त्यस्तो यो फुड चाहिँ मैले आफै पकाउने भन्ने छैन, सघाउने र अथवा कुन फुड आफूले पकाउनु पर्छ अथवा कतिखेर चाहिँ आफ्नो त्यहाँ ऊ हुन्छ त्यो हिसाबले पकाउने मात्रै हो। म स्पेसिफिक यो फुडको चाहिँ म विज्ञ हुँ भन्न चाहिँ छैन।
अनि तपाईँ खाना पकाउन बढी शौकिन कि भाँडा माझ्न बढी रुचि लाग्ने?
यसो हो, अब मलाई चाहिँ विद्यार्थी कालमा जतिखेर हामी घरबाट बाहिर डेरा गरेर बस्थ्यौँ त्यतिखेर चाहिँ दुइटै हामीले गरेका काम हो, त्यस कारणले दुइटैमा त्यति फरक पर्दैन थियो। र अहिले चाहिँ के हुन्छ भने अब विशेष गरी खाना चाहिँ आफैले पकाउन पाए हुन्थ्यो, बरु भाँडा माझ्ने भन्दा खाना पकाउनु ठिक हो भन्ने जस्तो लाग्छ। तर विगतमा दुइटै काम गरिएको छ।
तपाईँले जस्तै बाहिर देश बाहिर जाँदा अथवा घर बाहिर जाँदा विभिन्न ठाउँमा विभिन्न टेस्टहरू विभिन्न चिजहरू खाइन्छ, त्यस्ता चिजहरू रेसिपीहरू घरमा ल्याएर पनि प्रयास गरौँ, त्यसलाई बनाऊँ भन्ने त्यस्तो किसिमको केही अभ्यास हुन्छ?
होइन, यस्तो छ, अब म जेनरली काठमाडौँमै बस्ने मान्छे, काठमाडौँमा यसो बाहिर गयो भने रेसिपीका चिजहरू विभिन्न पाइ नै हाल्छन्। र अब अहिले चाहिँ कतिपय चिज चाहिँ आफूले घरमा बनाउनुभन्दा बाहिरबाट बनाएर ल्यायो भने सस्तो पनि पर्न थाल्यो। किनभने त्यहाँ चाहिँ के भनेदेखि चाहिँ विज्ञ मान्छेहरूले पकाउने, मासुसमा पकाउने। फेरि मेरो परिवार चाहिँ सानो परिवार हो, सानो परिवारमा चाहिँ सानो परिवार भए पनि कुनै पनि रेसिपी तयार गर्दाखेरि ती बनाउने परिकारहरू अथवा बनाउने जुन मेटेरियल्सहरू हुन्छ त्यो सबै ल्याउनुपर्छ। फेरि सधैँ त्यो बनाइँदैन, अनि के कतिपय वेस्टेज जाँदो रहेछ। त्योभन्दा बरु चाहिँ त्यो तयारी नै ल्यायो भने सजिलो पनि हुने। त्यस कारणले घरमा त्यसरी यो स्पेसिफिक यो बनाऊ भन्ने चाहिँ त्यस्तो छैन।
अनि तपाईँ चाहिँ जस्तै खानाको सामूहिक रूपमा अघि भन्नुभयो घरमा सघाउने गरिन्छ भनेर, अनि अहिले तपाईँले चाहिँ आफू बाहिर अथवा चाहिँ कुनै आफन्तकोमा जाँदाखेरि त्यसो खानाको स्पेसिफिक भेज नन भेज त्यस्तो केही प्रिफरेन्स हुन्छ कि जे पनि खाने टाइपको तपाईँको आफ्नो?
होइन, यसो हुन्छ, जे पनि खान थाल्यो भने तर अलिक चिल्लो म कम खान्छु, तर खान चाहिँ यो नन भेज भेज भन्ने कुरो छैन। र मेरो कुनै खास डिमान्ड पनि हुँदैन, त्यहाँ जस्तो दिइन्छ त्यही खाने हो। कुनै अलिक थोरै खाइहाल्ला, कुनै अलिक धेरै खाइहाल्ला, तर स्पेसिफिक मलाई यस्तो चाहिँ भयो हुन्थ्यो भन्ने चाहिँ छैन।
फुडका भ्लगहरू हुन्छन् नि अहिले विभिन्न युट्युबहरूमा फुडका भ्लगहरू त्यस्ता आउने गर्छन्, त्यो हेर्ने गर्नु भएको छ? हेर्नुहुन्छ?
हेर्छु। त्यसले के गर्दछ भनेदेखि चाहिँ जानकारी दिँदो रहेछ क्या। कहिलेकाहीँ भनौँ न हामी के भनेदेखि विदेशमा अथवा अर्को सहरमा गयौँ भने चाहिँ त्यहाँ नयाँ कुरो के छ भन्दाखेरि चाहिँ कहिले त्यो नाम पनि जान्नुपर्ने रहेछ क्या। नत्र भने के अर्डर गर्ने त भन्दाखेरि चाहिँ त्यसको लागि कसरी बनाएको छ, त्यसमा के के इन्ग्रिडियन्ट हुँदो रहेछन्, तयारी कति टाइम लाग्दो रहेछ, कहिले काहीँ एकदम हतारमा खाना खानुपर्ने हुन्छ, अनि त्यो यसको आधी घन्टा लाग्छ भनौँ भने आधी घन्टा पर्खने अवस्था छ कि छैन, छिटो के भन्छ त्यसको लागि हेर्नुपर्ने रहेछ, अनि कहिलेकाहीँ के के मिसाइएको हुँदो रहेछ त्यो पनि हेर्नुपर्ने रहेछ। त्यस्तो हिसाबले म हेर्छु,
अनि यो फुड भ्लगहरू हेरेर घरमा कहिलेकाहीँ नयाँ नयाँ चिज पकाउँ भन्ने त्यस्तो ट्राई गर्ने त्यसो कहिले गर्नुभएको छ?
त्यसरी चाहिँ गरेको छैन।
अनि तपाईँलाई खानामा कमेन्ट गर्ने बानी छ कि छैन, यो मिठो भयो मिठो भएन भन्ने घरमा?
होइन, यस्तो छ, मिठो भयो मिठो भएन भने म कमेन्ट गर्दिनँ, तर के गर्छु भने मिठो भयो भने खरेर खाइन्छ, मिठो भएन भने जति खानु पऱ्यो त्यति खाइन्छ, अरू बरु छोड्न सकिन्छ। तर कमेन्ट गरेर यो मिठो भएन अथवा यो भएन भन्ने चाहिँ त्यस्तो बानी छैन।
तपाईँलाई आफूले पकाएको खाना मिठो लाग्छ कि म्यामले पकाएको खाना पनि मिठो लाग्छ?
होइन, यसो हुन्छ, आफूले पकायो भने त अरूले पकाए राम्रो हुन्छ, त्यसमा पनि म्यामले पकाएर राम्रो लाग्ने स्वाभाविकै भइहाल्यो नि त।
तपाईँलाई सबैभन्दा मनपर्ने खाना चाहिँ कसले पकाएको त्यस्तो अलि मिठो लाग्ने भन्ने हुन्छ?
अनि यस्तो हो, सो एकदम यो हाम्रो सांस्कृतिक रूपमा कल्चरली हामी हेर्दाखेरि चाहिँ हाम्रो भनेको चाहिँ घरमा घरको के भने मुली मान्छे गार्जेनले पकाएको होस् अथवा के कहिलेकाहीँ धेरै उ छ भने त्यसमा आफ्नो पनि केही चाहिँ सामिप्यता होस्, केही सरिक हुन पाइयोस्, त्यस्तो किसिमको खाना चाहिँ मिठो हुन्छ। विशेष गरी एक्लै पाकिरहेको खानुभन्दा पनि आफू पनि त अलिकति केही मिसिएर केही गरेको बेला खाना भयो भने चाहिँ त्यो चाहिँ अझ बढी इन्जोएबल हुन्छ, सोसियल हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँ रेस्टुरेन्ट चाहिँ कतिको जानुहुन्छ? समय त व्यस्तता त हुन्छ, यद्यपि कहिले विकेन्डमा समय मिलाएर परिवारसँग रेस्टुरेन्ट जाने
म रेस्टुरेन्ट साह्रै कम जाने मान्छे हो र कहिलेकाहीँ अब यसो कहीँ बाहिर हिँड्दाखेरि अथवा कहिलेकाहीँ के भनेदेखि यस्तै अलिक लामो छुट्टी भयो भने चाहिँ मात्रै हो, नभए त्यसरी धेरै रेस्टुरेन्ट हिँड्ने मान्छे होइन म।
त्यस्तो कहिलेकाहीँ भनेर त्यसो नेपालमा यो रेस्टुरेन्ट चाहिँ एकदम कहिलेकाहीँ म भिजिट गर्छु, यो राम्रो छ भने त्यस्तो टाइपको केही छ प्रिफरेन्स?
ए त्यस्तो छैन भने कहिलेकाहीँ यसो बाहिर हिँड्दाखेरि कहिलेकाहीँ म चाहिँ कस्तो भने बिहान मर्निङ वाक पनि गर्छु, कहिलेकाहीँ हाइकिङ पनि गर्छु। गर्दाखेरि फलानु डाँडा पुगेर फलानु ठाउँमा चाहिँ खाना पाउँदो रहेछ खाइहालौँ भन्ने चाहिँ हुन्छ, अथवा फलानु ठाउँमा त्यस्तो रहेछ भन्ने हुन्छ, तर एकदम त्यो अरू चाहिँ छैन मेरो।
तपाईँले अघि भन्नुभयो सानोमा हुँदा अथवा फुड हेबिट चाहिँ विभिन्न एज समूह अनुसार फरक हुँदो रहेछ भने तपाईँको आफ्नै हेर्दाखेरि बाल्यकाल एउटा पृष्ठभूमिमा बाँचियो, त्यसै गरी युवावस्था एउटा डेरामा बसियो, आफै पकाइयो भन्नुभयो।
हो हो।
आजका दिनमा त खाना मन लागे खाने अफोर्डेबिलिटी त छ, खाने मन लागेको चिज चाहिँ फिनान्सियल्ली धेरै सोच्नुपर्ने अवस्था त छैन आजका दिनको अवस्था हेर्दा। यद्यपि फुड ह्याबिट चाहिँ बाल्यकालमा कति चिजहरू लिमिटेसनमा हुन्थ्यो, यो मन लाग्यो भन्ने हुन्थ्यो, यद्यपि पाइन अथवा पाइने नपाइने अथवा एक्सेस हुने नहुने विविध कुराहरू हुन्थ्यो। त्यतिखेर चाहिँ मनै लागे पनि पैसै छ भने पनि मार्केट टाढा हुने त्यो तरिकाको कुरा हुन्थ्यो। अहिले हेर्दाखेरि चाहिँ सबै चिज अभाइबिलिटी त छ, अहिले रिसोर्सको हिसाबले काहीँ कन्सट्यान्ट छैन। फुड ह्याबिटमा हेर्दाखेरि बाल्यकालको अवस्था, युवा अवस्था अहिले कसरी परिवर्तन भएको हेर्नुहुन्छ?
बाल्यकालको अवस्था पनि के थियो भनेदेखि चाहिँ त्यतिखेर बजारबाट खरिद गर्ने भन्ने कुरो बहुत कम्ती हुन्थ्यो। केही सामान्य आइटमहरू मात्रै किनिन्थ्यो, जस्तो नुन बजारबाट किनिन्थ्यो, सामान्य घरायसी कुरा गर्दाखेरि मट्टीतेलबाट बजारबाट किनिन्थ्यो। अरू सबै उत्पादन खानेकुराको उत्पादनहरू चाहिँ घरमै हुन्थे। इभन के भनेदेखि चाहिँ ननभेज मान्छेलाई खसी बोका कुखुरा पाल्ने चलन पनि घरमै थियो। त्यस कारणले त्यति धेरै उ थिएन। अब अहिले चाहिँ के भनेदेखि चाहिँ बजारमा भइसकेपछि सबै कुरो बजारबाट खरिद गर्नुपर्ने हुन्छ। अनि खरिद गरेर त्यो भनेपछि त्यो फुड हेबिट चाहिँ हामी बच्चामा जे ल्यायौँ मोरलले सरजी कस्तो हुँदो रहेछ भने त्यति धेरै चेन्ज हुँदो रहेछ। चेन्ज चाहिँ के कस्तो के हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेको एज अनुसार कम खाने कि अलिक बढी खाने, अथवा अलिकति यङ अवस्थामा हुँदा अलिक चिल्लो बढी खाने होला, अलिक पिरो बढी खाने होला, अलिक पछाडि गएपछि अलिक त्यो कम गर्ने होला। तर के भने फुड ट्रेन्ड चाहिँ त्यति धेरै चेन्ज हुँदो रहन्छ। र फेरि के भनेदेखि चाहिँ अब हामी गाउँमा धेरै कुरा किन्नु नपर्ने भएको हुनाले त्यो हेबिट पनि थियो। र अहिले पनि के भनेदेखि एकदम ठुलो यस्तो अब जे पनि गरौँ भन्ने पनि छैन, सामान्य खाना नै म खान्छु। त्यस कारणले त्यति धेरै चेन्ज चाहिँ छैन।
घरमा म्याम नभएको दिन तपाईँ छोरी अथवा बच्चाहरू भएको दिन चाहिँ आफैले खाना पकाएर खुवाएको त्यस्ता दिनहरू छन्, अनुभवहरू छन्?
छन् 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 छन्, म पकाउँछु।
अनि जे पनि पकाउने कि तपाईँ कस्तो?
होइन, यसो हो, हामी जेनरली जे खान्छौँ नि, जस्तो दाल भात तरकारी अचार, यो आइटमहरू मैले पकाउने हो। कहिलेकाहीँ नुडल्स आइटमहरू पनि मैले बनाउँछु, तर त्यो चाहिँ अलिक कम नै हुन्छ मेरो हुन्छ, किनभने त्यो फुर्सदको हिसाबले पनि अलिक कम हुन्छ। तर त्यस्तो पऱ्यो भने मैले पकाउँछु।
भनेपछि एक्लै हुँदाखेरि भोकै बस्ने अथवा त्यो बस्ने।
ए त्यो छैन, त्यो छैन, म एकदम एक्लै हुँदा पनि आफै पकाउँछु।
अनि अब दशैंको कुरा गरौँ, फेरि दशैंमा दक्षिणा भन्ने नि हुन्छ। बाल्यकालमा चाहिँ दक्षिणाको विषयमा चाहिँ के हुन्थ्यो, के छ तपाईँको आफ्नो अनुभव के?
यस्तो हो, दशैंमा चाहिँ के हुँदो रहेछ भने बाल्यकालमा चाहिँ अलिकति पैसा पाएदेखि हुन्थ्यो, अथवा पैसाको आवश्यकता भएको बेलामा पैसा कहाँ पाइन्छ त्यहाँ चाहिँ पहिले टिको लाउन पाए हुन्थ्यो भन्ने किसिमको हुन्थ्यो। अब अहिले आएर चाहिँ कस्तो हुँदो रहेछ भने यो दशैं भनेको चाहिँ पैसाभन्दा पनि आशीर्वादको कुरा हो, संस्कृति मान्ने कुरा हो, यो ठुलाबाट के भने आशीर्वाद लिने विषय हो भन्ने लाग्छ। पहिले चाहिँ बच्चामा चाहिँ त्योभन्दा पनि किन दशैं आउँछ भन्दाखेरि नयाँ लुगा लाउन पाइन्छ, अलिकति मिठो खान पाइन्छ, चटक्क खान पाइन्छ, अलिअलि पैसा पाइन्छ, अनि घरमा केही काम गर्नुपर्छ भने त्यो टाइममा काम अलिक कम गर्नुपर्छ, त्यस्ता कुराहरूले चाहिँ त्यतिखेर हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो चाहिँ छैन।
त आफू दक्षिणा दिनुहुन्छ कि दिनुहुन्न?
यसो हुन्छ, अब यो हाम्रो कतिपय कल्चर हो क्या, दिन्छु, तर के हो भनेदेखि चाहिँ एकदम धेरै दिने भन्ने चाहिँ हुँदैन मेरो चाहिँ। म एकदम सामान्य के भने खाली हात गर्नुहुन्न भन्ने हिसाबले मात्रै त्यो दक्षिणा दिने मान्छे हो, एकदम सिम्बलिक मात्रै दिन्छु मैले।
सिम्बोलिक मात्रै। अनि तिहारमा देउसीहरू खेल्नुहुन्थ्यो कि हुन्थेन बच्चामा?
बच्चामा खेल्थेँ।
अनि त्यहाँ चाहिँ दक्षिणाहरू दिने हुन्छ नि, त्यसमा कति के हुन्थ्यो त्यो?
होइन, यस्तो हुन्थ्यो। अब हामी चाहिँ एउटै क्लासमा पढ्ने, एउटै स्कुलमा पढ्नेहरू चाहिँ केही समय त्यो पनि अब रातिको समयमा त्यति हिँड्ने हामीलाई एलाउ हुँदैन थियो, रातिको बेला हिँड्नु हुँदैन भन्ने हुन्छ, त्यसै पनि अँधेरी रात हुन्छ तिहारमा। त्यो साथीहरू केही हिँड्थ्यौँ, केही दक्षिणा पाइन्थ्यो। दक्षिणा पाइसकेपछि त्यो दक्षिणा के भने हिँडेका मान्छेहरूको बिचमा अलिक सानो हुँदाखेरि आफैले बाँड्ने, अलिक ठुलो हुँदाखेरि चाहिँ क्लबहरूको लागि अथवा स्कुलहरूको लागि खेल्ने चलन हुन्थ्यो। त्यतिखेर त्यो सामूहिकतामा आधारित हुन्थ्यो, तर खेल्न चाहिँ खेल्थ्यो।
पछिल्लो समय दशैं भड्किलो भयो भन्छन् केही मान्छेले, होइन? तपाईँ चाहिँ नयाँ पुस्तालाई विशेष गरी के सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, अब यो दशैं भड्किलो कतिपय त महँगीको हिसाबले पनि हो होइन। जस्तो अब मेरो हजुरबाले पनि भनेको मैले सुन्छु, मेरो बुवाहरूले भनेको मैले सुनेँ होइन। अब अहिले मेरो पालामा केही कुरा त महँगी भयो, त्यस कारणले खर्चिलो हुँदै गयो, त्यो स्वाभाविक हो। तथापि दशैं भनेको चाहिँ एकदमै धेरै खर्च गर्नुपर्ने भन्दा पनि सांस्कृतिक रूपमा यसलाई के बचाइराख्नुपर्ने पर्व हो। एक दिन यस्तो दिन नआओस् कि ओहो पैसा नभएको कारणले गर्दाखेरि दशैं नमान्ने अथवा दशैंबाट के अलिक भाग्नुपर्ने, अलिक टाढिनुपर्ने अवस्था नआओस्। यो अवस्थामा चाहिँ सम्पूर्ण युवा जगत र पछिल्लो चरणका पिँढीहरूले चाहिँ बेलैमा सोच्नुपर्ने अवस्था छ। दशैं दशैंको रूपमै मनाऊ, यसलाई ऋणको रूपमा नमनाऊ र ऋणले दशैंलाई के भने खुसी बनाउँदैन, यसले भविष्यको लागि अझ के भार थप्छ, यो काम नगरौँ भन्ने म आग्रह गर्छु।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरजी, मलाई पनि मेरा कुरा राख्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँको टिमलाई धन्यवाद।